नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु म सचिता बुढाथोकी। आज 111औं अन्तर्राष्ट्रिय महिला दिवस र यस वर्षको नारा छ महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने नारा तय भएको छ। यसैको नारामा टेकेर यति बेला विश्वमा महिलाको सवालको विषयमा विविध खालका कार्यक्रमहरू आयोजना गरिएका छन् र नेपालमा पनि आज विशेष दिन, आजको दिनलाई महिलाको दिन भनेर पनि लिने गरिन्छ र महिलाहरूले आजको दिनमा महिलाको अधिकारका कुरा, महिलाको हक अधिकारको कुरा, सुरक्षाको कुरा, सम्मानको कुरा, रोजगारको कुरा यावत विषयमा वकालत गर्दै आएका छन्। तर भन्नेले के पनि भनेका छन् भने महिलाहरूले जति आन्दोलन गर्दै आएका छन्, सशक्तिकरणको आवाजहरू उठाउँदै आएका छन्, केही मात्रामा महिलाहरूको हक अधिकार प्राप्त भएको छ, स्वतन्त्रता पाएका छन् भन्ने यो खुसीको कुरा पनि छ। तर अर्कोतर्फ भने महिलाले जति पाउनुपर्ने अधिकारहरू नपाएको र त्यसले गर्दा यस्ता दिवसहरू मनाउनु परेको छ भनेर आवाज पनि आएको छ। वास्तवमा यो मार्च 8 मा हामीले यो दिवस किन मनाउँछौँ र दिवसको जसरी नारा तय गरिएको छ, नारा निकै नै उत्कृष्ट, गहकिला राम्रा हुन्छन्, तर नारामा टेकेर काम कार्यान्वयन महिलाको पक्षमा भएको छ कि छैन, यस विषयमा आज हामी विशेष संवाद गर्नेछौँ। र संवादको लागि हामीसँग लामो समयदेखि उहाँले महिलाको क्षेत्रमा रहेर काम गर्दै आउनु भएको छ, महिला अधिकारकर्मी तथा धादिङ गजुरी गाउँपालिकाका उपाध्यक्ष यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ उहाँ सिता ढुङगाना। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सर्वप्रथम त यहाँलाई शुभकामना दिन चाहन्छु। आज महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवस परेको छ, धेरै धेरै शुभकामना। के छ आजको कार्यक्रमहरू तपाईँहरूको?
म पनि सर्वप्रथम त तपाईँलाई 111औँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु र तपाईँकै टेलिभिजन मार्फत सम्पूर्ण महिला अधिकारकर्मी, महिला दिदीबहिनीहरूमा अहिलेसम्म महिला आन्दोलनले स्थापित गरेका अधिकारहरूलाई कार्यान्वयनको चरणमा प्रभावकारी तरिकाले जान सकोस् र महिलाको अधिकार र स्थानको सुनिश्चितता ती कानुनहरूले गरेको ठाउँमा अर्थपूर्ण सहभागिता कायम हुन सकोस् भन्ने शुभकामना टक्र्याउन चाहन्छु। र आज विश्वभर 111औँ अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदैछ, विभिन्न कार्यक्रमका साथ मनाइनेछ। हाम्रोमा पनि, हाम्रो गजुरी गाउँपालिकामा पनि हामीले 8 मार्चको सन्दर्भमा सचेतनामूलक, सन्देशमूलक सांस्कृतिक कार्यक्रमसहित जोडेर प्लेकार्डसहितको र्याली गरेर यो कार्यक्रम मनाउँदैछौँ।
यो एक दिन मनाउने यस्ता दिवसले महिलालाई कतिको टेवा पुर्याउँछ?
यो आज एक दिन चाहिँ दिवसको रूपमा मनाउने हो। यो चाहिँ आज एउटा पर्व हो, महिलाहरूको पर्व हो। आजको दिनमा चाहिँ आज एक दिनले 365 दिनको प्रतिनिधित्व गर्छ भन्ने कुरा होइन, तर के चाहिँ हो त भन्दा 365 दिन गरिएका कामहरू कहाँ चुकेको छ काम गर्नको लागि, कहाँ कहाँ अन्याय भए, कति हिंसा भए, श्रमको सवालमा के के कुराहरू अधुरो भयो र हाम्रो कानुनले स्थापित गरेका कुरा, संविधान प्रदत्त अधिकारहरूको कार्यान्वयनमा कहाँ कहाँ चाहिँ अभावहरू भयो र त्यसको प्रभावकारी कार्यान्वयनको लागि के के गर्नुपर्छ र बनेका कानुनहरूको कार्यान्वयनको प्रतिबद्धता समेत जाहेर गर्ने दिन हो। आज सवाल चाहिँ उठाएर छलफल गर्ने दिन हो। आजको दिनबाट छलफल सुरु हुन्छ र वर्षैभरि यो बहस, सवाल, अधिकारका कार्यान्वयन, कानुनका कार्यान्वयनहरू वर्षैभरि चलिरहन्छ। आज विशेष दिन अलिक विशेष तरिकाले सबैको ध्यान आकर्षण गराउने दिन हो।
यो दिवस मनाउनको लागि मात्रै सीमित भएको छ भन्ने टिका टिप्पणी पनि भएको छ नि, त्यति प्रभावकारी हुन सकेन यस्ता खालका दिवसहरू।
दिवसहरू प्रभावकारी बनाउनुपर्छ, हुन सकेन भन्ने टिका टिप्पणीलाई घटाउनुपर्छ, दिवसहरू प्रभावकारी बनाउनुपर्छ। आजको दिनमा गरिएका प्रतिबद्धताहरू बाँकी 365 दिनै लागू गर्नको लागि, कार्यान्वयन गर्नको लागि सबै पक्षहरू चाहिँ प्रतिबद्ध हुनुपर्छ भनिएको छ। अन्तर्राष्ट्रिय महिला दिवस भनिएको छ, तर यो प्रतिबद्धता चाहिँ महिला पुरुष सबैबाट आएर चाहिँ संविधान प्रदत्त अधिकारहरूको कार्यान्वयन र कानुन बन्न नभएका तर आवश्यक खड्किएका महिलामाथि भएका चाहिँ हिंसा, दुर्व्यवहारका, विभेदका कुराहरू, सशक्तिकरणका चाहिँ कुराहरूमा ती कार्यहरूमा चाहिँ लाग्नको लागि महिला पुरुष सबै लाग्नुपर्छ।
विभेदका कुराहरू, असमानता कुरा, सशक्तिकरण है।
विशेष गरी आज चाहिँ यो ध्यानाकर्षण, सबैको ध्यानाकर्षण गराउने दिन हो, प्रतिबद्धता जाहेर गर्ने दिन हो, नयाँ चाहिँ कानुन अब के हुनुपर्छ भन्ने दिन हो।
यो चाहिँ पहुँचवाला महिलाहरूको लागि मात्रै दिवस भयो, जुन ग्रामीण भेगमा जुन बोल्न सक्दैनन्, कमाउन सक्दैनन्, शिक्षाबाट बाहिर छन्, त्यस्ता महिलाको लागि यो दिवस चाहिँ किन हुन सकेन भन्ने पनि छ नि त।
हजुर, अब केही समय अगाडिसम्म यहाँले भन्नुभयो जस्तो महिला दिवस केन्द्रमा मात्रै चाहिँ सीमित हुन्थ्यो।
सीमित थियो।
अहिले अब यो हामी सङ्घीयतामा देश गइसके पछाडि स्थानीय तहहरू जनप्रतिनिधि युक्त भएका छन्, जनप्रतिनिधि पाएको छ, सरकार पाएको छ स्थानीय तहहरूले। र जसरी अन्य सेवा सुविधा, अन्य चाहिँ कामहरू, अधिकारहरू विकेन्द्रीकरण भएको छ, स्थानीय तहसम्म गएको छ। अब यो दिवस मनाउने कुराहरू पनि हरेक स्थानीय तहले, म गजुरीबाट प्रतिनिधित्व गरेर आज यहाँ बोलिराखेको छु, गजुरीले कार्यक्रम गरिराखेको छ। हाम्रो धादिङको सम्भवतः 13वटै स्थानीय तहले कार्यक्रम गरिराखेको छ। अनि अर्को चाहिँ 753वटै स्थानीय तहहरूले कार्यक्रम गरिराखेका छन् भने बिस्तारै तपाईँले भन्नुभएको कुरा अलि अगाडि थियो होला, अहिले चाहिँ यो कुरा चाहिँ स्थानीय लेभलमा यस्ता
मैले भन्न खोजेको यस्ता दिवसमा त्यस्ता महिलाहरूको पहुँच पुगेको छ?
पुग्न थालेको छ। पहुँचको कुरा त यहाँबाट हेरौँ कि स्थानीय तहमा अहिले महिला जनप्रतिनिधि 40% प्रतिनिधित्व छ हो।
यस्तो ज्यालादारी मजदुरी भन्नु।
अनि 40% चाहिँ जनप्रतिनिधिहरूले नेतृत्व गरेर स्थानीय तहमा यी दिवसहरू मनाउन थाल्नु भएको छ भने आफूले जहाँबाट प्रतिनिधित्व गरेर आउनुभएको छ त्यो ठाउँका चाहिँ त्यो आफ्नो आफ्नो चाहिँ ओडाको आफ्नो आफ्नो भूगोलको महिलाहरूलाई त अवश्य पनि समेट्नु भएको छ। यो विगत 4 वर्षको स्थानीय तह चाहिँ निर्वाचन भए पश्चातका दिवसहरू चाहिँ त्यसरी पहुँचवालाहरूमा मात्र केन्द्रित, ठुला अधिकारकर्मीहरूमा मात्र केन्द्रित होइन, एकदमै गाउँको पनि त्यो आवाजविहीनहरूको आवाज त्यो दिन जुटाइन्छ, त्यहाँका समस्या के छ भनेर चाहिँ खोतलिन्छ, त्यहाँका समस्याहरूलाई नाटकको रूपमा प्रस्तुत गरिन्छ। ए हो, यो हामीले भोगेको हो भन्ने उहाँहरूले नाटकबाट देखाउनुहुन्छ, गीतबाट देखाउनुहुन्छ र त्यो सवाल बनेर आउँछ बिस्तारै। अहिलेको नयाँ सवालहरू मैले महसुस गरेको सवाल यहाँलाई भनौँ, म स्थानीय तहको जनप्रतिनिधि भएर काम गर्दै गर्दाखेरि चाहिँ त्यहाँ मैले फिल गरेको कुराहरू चाहिँ यो असमान ज्याला त एउटा कुरा छँदैछ, यो घरेलु तथा घरेलु श्रम अथवा अनौपचारिक श्रमको चाहिँ यो मूल्याङ्कन नभएका कुरा चाहिँ अब सवालमा उठाउनु पर्ने भन्ने हिसाबले चाहिँ यो सवाल बनेर एउटा आएको छ, एउटा बहसको विषय बनेको छ। अब अनौपचारिक श्रमहरू चाहिँ घरेलु श्रमहरू राष्ट्रिय आयमा जोडिनुपर्छ, यी सवालहरू चाहिँ स्थापित हुँदै आउन थालेको छ, बहसको रूपमा चाहिँ चल्न थालेको छ, कुरा हुन थालेको छ। त्यो कहाँबाट आयो त भनेको तपाईँले भन्नुभयो जस्तै ठ्याक्कै दूरदराजका महिलाहरूको चाहिँ उहाँहरूको जीवनशैली हेरेर चाहिँ उत्पन्न भएका सवालहरू हुन्। यी विषयहरू त्यहाँबाट आएका हुन्। 71% महिलाहरू चाहिँ घरेलु श्रममा छन्, अनौपचारिक श्रममा आबद्ध छन् भने ती श्रमलाई अब राष्ट्रिय आयमा जोडिनुपर्छ भन्ने खालका सवालहरू चाहिँ हामीले अघिल्लो वर्ष त्यही विषयमा छैन
ती महिलाको श्रमको मूल्य त भएको सकेको छैन नि त, उचित मूल्य पाएका छैन, श्रम शोषण भएको छ, महिला त हरेक किसिमबाट शोषित छ नि त, होइन र?
शोषित छन्, त्यही नै शोषित हुनु हुँदैन भन्ने कुरा नै यस्ता दिवसहरूको बेलामा मैले भनिहालेँ।
जस्तो पुरुषको तुलनामा महिलाले समान पारिश्रमिक नपाउने, काम बढी गर्नुपर्ने महिलाले, तर भनौँ न मूल्य थोरै पाउनुपर्ने, पुरुषले थोरै काम गर्दा पनि मूल्य बढी पाउने, सुरुवात त्यसरी भएको छ नि त, होइन?
हो हो हो, सुरुवात अझै भयानक, तपाईँले भन्नुभएको भन्दा पनि भयानक स्थितिबाट आएको हो यो महिला आन्दोलन र महिला दिवसको सन्दर्भ त्योभन्दा पनि भयानक अवस्थाबाट आएको हो।
अधिकारको कुरा गर्ने हो भने, समानता कुरा गर्ने हो भने। मताधिकारबाट। ओहो।
तपाईँलाई म भनौँ, 15औँ, 16औँ र 17औँ शताब्दीतिर चाहिँ युरोपमा एउटा चाहिँ युरोपमा भएको औद्योगिक एउटा क्रान्तिले बल्ल महिलाहरू चाहिँ एउटा उद्योगमा चाहिँ अर्थ उपार्जनको लागि जोडिन पाउने अवस्था त्यो बेलादेखि आयो। युरोपको कुरा गर्दैछु। त्यस पछाडि जब काममा जोडिने मौका पाए, मौका पाइसकेपछि त्यहाँ तपाईँले भन्नुहोस् त श्रममा विभेद, विशेष चाहिँ आराम, बिदा, सुरक्षा, अन्य सुविधामा विभेद हुन थालिसकेपछि आफूमाथि चाहिँ अन्याय भएको महिलाहरूले महसुस गरिसके पछाडि यो महिला आन्दोलन, यो महिला दिवसको सन्दर्भ पनि त्यो महिला आन्दोलन जहाँबाट जन्मियो त्यो जन्मिने त्यो आन्दोलनै श्रमिक महिलाहरूको पक्षमा सुरु भएको थियो। जस्तो चाहिँ 1908मा अमेरिकामा महिलाहरूले मताधिकारको अधिकार माग गरेर आन्दोलन चाहिँ गरे, ठुलो आन्दोलन गरे।
ओहो।
त्यसै गरी 1909मा तपाईँको चाहिँ अमेरिकामै चाहिँ मताधिकार लगायतका श्रममा समान चाहिँ ज्याला, समान सम्मान र विभिन्न हिंसा
रसियामा पनि आन्दोलन भयो, महिलाहरूले गरे, घाँस र बाँसको लागि पनि गरे त महिलाहरूले। हजुर,
हो, घाँस, बाँस, कपास लगायतका समान ज्याला र चाहिँ दुर्व्यवहार विरुद्धको आन्दोलन तपाईँलाई म भनौँ, अमेरिकामा 1909मा 15,000 भन्दा बढी महिलाहरूले मार्च 8कै दिन चाहिँ ठुलो मार्च पास गरे, र्याली निकाले, ठुलोमा र्याली निकाले। त्यस पछाडि डेनमार्कको कोपेनहेगनमा एउटा अन्तर्राष्ट्रिय महिला सम्मेलन भयो त्यसपछि, र त्यसै मार्च 8को दिनलाई चाहिँ महिलाहरूको एकता, सङ्घर्ष र विजयको प्रतीकको रूपमा मार्च 8लाई विशेष दिन मान्नुपर्छ भनेर चाहिँ श्रमिक महिला नेता नेत्री क्लारा जेटकिनले चाहिँ एउटा प्रस्ताव लानुभयो त्यो सम्मेलनमा र चाहिँ त्यो प्रस्ताव पास भयो।
विशेष दिन मानिन्छ।
त्यसै स्वरूप मार्च 8लाई चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउँदै आइएको छ। त्यसमा अब अन्तर्राष्ट्रिय महिला दिवसमा श्रमको मात्रै सवाल नभएर चाहिँ महिलामाथि हुने हिंसा, दुर्व्यवहार विरुद्ध समेतको आन्दोलन र अब अहिले हाम्रो चाहिँ राष्ट्रिय नारा छ महिलाको सम्मान,
सुरक्षाको कुरा छ, रोजगारको कुरा छ।
सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने यति राम्रो नारा बन्यो। त्यहाँभित्र लुकेको तीनवटा शब्दले के बुझिन्छ भनेदेखि महिलामाथि सुरक्षा हरेक हिसाबले, सामाजिक हिसाबले, स्वास्थ्यको हिसाबले, आर्थिक हिसाबले चाहिँ ऊ सुरक्षित हुनुपर्छ। अनि चाहिँ उसको कामको हरेक घरभित्र र घर बाहिर हुने कामलाई मर्यादित कामको रूपमा लिनुपर्छ र महिलाको काम, महिलाको श्रमलाई चाहिँ मर्यादित श्रमको रूपमा चाहिँ मान्नुपर्छ, त्यसरी सम्मान गर्नुपर्छ र बिस्तारै रोजगारको सुनिश्चितता हुनुपर्छ भन्ने हो।
ठिक छ, यो नारामा म आउँछु होइन। जस्तो कि अन्तर्राष्ट्रिय यो महिला दिवस हामीले मनाइरहँदा अन्तर्राष्ट्रिय महिलासँग तुलना गर्ने हो भने नेपाली महिलाहरू कहाँ छन् त?
यो भनिरहँदा के बुझिन्छ भने हो, अब नेपाली महिलाकोमा आउँ। नेपाली महिलाको चाहिँ महिला आन्दोलनको इतिहास हेर्ने हो भनेदेखि कुनै म क्लारा जेटिनको सम्म नाम लिन भ्याएँ, थुप्रै अन्तर्राष्ट्रिय नारीहरू, अन्तर्राष्ट्रिय महिलाहरू महिला आन्दोलन, महिला अधिकारको लागि आन्दोलन गर्नुभएको, आन्दोलनको अगुवाई गर्नुभएको महिलाहरू हुनुहुन्छ। तर नेपालको इतिहास हेर्ने हो भने कुनै विकसित चाहिँ देशका महिलाले गरेको भन्दा गौरवपूर्ण र अत्यन्तै चाहिँ हामीले चाहिँ गर्व गर्न लायक आन्दोलन यहाँ भएको छ। उदाहरण भनौँ तपाईँलाई म, राणा शासन एउटा चाहिँ जर्जर स्थिति थियो राणा शासनको। त्यति बेलामा चाहिँ योगमाया न्यौपाने एउटा महिला हुनुहुन्छ, उहाँले चाहिँ दास प्रथा, सती प्रथा, बालविवाह, बहुविवाहको विरुद्धमा चाहिँ आन्दोलन गर्नुभयो, आन्दोलनको अगुवाई गर्नुभयो। अगुवाई मात्र गर्नु भएन, उहाँले राणा शासन भएको बेलामा त्यो कुरा उठाउनु भनेको कुरा कतिको गाह्रो थियो, त्यसको नेतृत्व गर्नु र त्यो आन्दोलन गर्ने भन्ने कुरा कति अप्ठ्यारो थियो हामी आज महसुस गर्न सक्छौँ, इतिहास पढेर हामी महसुस गर्न सक्छौँ। र त्यो आन्दोलन सफल पार्ने चाहिँ उहाँको दृढतालाई असफल पार्ने खालको राणा शासनले उहाँमाथि जुन चाहिँ दमन गर्यो, त्यो दमनबाट उहाँ आत्मसमर्पण गर्नु भएन कि 68जना महिलाहरूले, उहाँसहित 68जना महिलाहरूले एकसाथ चाहिँ अरुण नदीमा हाम फालेर आत्मदाह गर्नुभएको छ। 68जना महिलाहरूलाई व्यथितिको विरुद्ध आन्दोलन गरेर आत्मदाह, एकमुष्ट सामूहिक रूपमा आत्मदाह गर्न सक्ने बनाउने भनेको उहाँको महिला आन्दोलनमा चाहिँ एकदमै उत्कृष्ट चाहिँ योगदान रहेको हामी बुझ्न सक्छौँ नेपालको सन्दर्भमा। त्यहाँबाट हेर्दै आउने हो भने विभिन्न अन्य चाहिँ हाम्रा महिला आन्दोलनका अगुवाहरू, अधिकारकर्मीहरूको कुरा जोड्दै आउँदाखेरि चाहिँ विराटनगर जुट मिल को चाहिँ आन्दोलनको सन्दर्भमा दिव्या कोइरालाले त्यो आन्दोलनको अगुवाई गर्नुभएको थियो 2003 सालमा। त्यसै गरी चाहिँ तपाईँ 2004 सालमा चाहिँ सडकमा आन्दोलनको अगुवाई गर्ने महिला नेताहरू साहना प्रधान, साधना प्रधान, स्नेहलता लगायतका महिलाहरू चाहिँ सडकमा ओर्लिनु भएको थियो, उहाँहरूको अगुवाईमा आन्दोलनहरू भएको थियो। बेजिङ सम्मेलन साहना प्रधानले चाहिँ अगुवाई गरेर उहाँको नेतृत्वमा बेजिङ सम्मेलनमा नेपाली थुप्रै महिलाहरूले भाग लिने अवसर पाए। सँगसँगै आएर अहिलेको अवस्थासम्म आइपुग्दाखेरि थुप्रै नारीहरू चाहिँ महिलाहरूले जुन आन्दोलन महिलाको हक अधिकार स्थापित गर्नेदेखि लिएर गएर महिलामाथि हुने हिंसा दुर्व्यवहार विरुद्धको चाहिँ आवाज उठाउने क्रममा थुप्रै महिलाहरूले योगदान पुर्याउनु भएको छ।
जसको बावजुद, जसका परिणाम, जसको चाहिँ नतिजा स्वरूप आज हामी यो ठाउँमा छौँ। जनप्रतिनिधिको रूपमा मलाई आज यहाँ बोलाउनु भएको छ। महिला अधिकारकर्मी हुँदाहुँदै महिला जनप्रतिनिधिको रूपमा यहाँ उपस्थित गराउनु भएको छ। हाम्रा अग्रज महिला हो, यो आन्दोलनको अवश्य पनि आन्दोलनको उपलब्धि हो।
आन्दोलनकै उपलब्धि हो त्यसो भए यो।
संविधान आउनुभन्दा अगाडि हामी कहाँ थियौँ? हाम्रा चाहिँ न्यायिक निकायहरूमा चाहिँ निर्णायक निकायहरूमा महिलाहरूको उपस्थिति कस्तो थियो? तर अहिले हेर्नुहोस्, सङ्घमा 33% महिला चाहिँ प्रतिनिधित्व छ। त्यस्तै गरी स्थानीय तहको कुरा गरौँ भनेदेखि 40% महिलाको त्यहाँ चाहिँ प्रतिनिधित्व रहेको छ। त्यस्तै गरी स्थानीय तहमा न्यायिक समिति छ, जुन चाहिँ एउटा चाहिँ यो न्यायिक निकाय हो त्यो, होइन? हामीले त्यसलाई अदालत त नभनौँ, अहिले देशको चाहिँ देश सङ्घीयतामा गइसकेको भए तापनि अदालत चाहिँ एकात्मक चाहिँ संरचनामै छ। तर स्थानीय तहको न्यायिक समिति पनि एक प्रकारको चाहिँ त्यो जुडिसल कमिटी हो, त्यो एउटा त्यसले चाहिँ न्याय निरूपण गर्न पाउने ठाउँ छ। त्यहाँ महिलाहरूको सर्वोच्चता छ, अधिकांश ठाउँमा महिलाहरूको पक्ष छ।
केही मात्रामा महिलाहरूले हक अधिकार त प्राप्त गरे होला, स्वतन्त्रता पनि पाए होला, जति हुनुपर्ने, तर त्यो भएन नि त।
यो अधिकार, यो आन्दोलनको उपलब्धि हो।
अझै पनि महिलाहरूले काँचुली फेर्न सकेका छैनन् कि?
महिलाहरूले काँचुली कस्तो भयो भनेदेखि एक लेयरमा एउटा सशक्तिकरण र नेतृत्व क्षमता अभिवृद्धिको काममा भएको छ। अब काँचुली कहाँ फेर्न बाँकी छ त भन्दाखेरि महिलाहरू चाहिँ आर्थिक रूपले सबल हुने कुरामा, महिलाहरू घरभित्रै लिडर हुने कुरामा, गाउँपालिकामा, नगरपालिकामा,
तर दिनदहाडे बलात्कार हुन्छ, हत्या हिंसा हुन्छ, एसिड प्रहार हुन्छ महिलामाथि।
त्यहाँ पनि म जान्छु, त्यहाँ पनि म जान्छु। तिनवटा पाटो छ यहाँ। यहाँ एउटा चाहिँ नेतृत्वमा रहने महिलाहरूले दिने नेतृत्वको कुरामा हेर्ने हो भने नेतृत्वको क्षमता अभिवृद्धिको कुराहरू राम्रोसँग देखिने गरी हुँदै आएको छ।
विकास भएको
र अर्को कुरा श्रमको सम्मानका कुराहरूमा धेरै बाँकी छ गर्नको लागि। मैले अघि भने छैन, तपाईँले अघि भन्नुभयो बलात्कार, हत्या, हिंसाका कुराहरू गर्नुभयो, त्यहाँनिर चाहिँ मलाई पनि दुःख लाग्छ।
श्रममा त एकरूपता छैन, समानता छैन, यो त असमानता।
हामी पनि न्यायिक समितिमा बसेर न्यायिक समितिको संयोजक भएर म त्यहाँ काम गरेको छु, अधिकारकर्मी, महिला अधिकारकर्मी, महिला जनप्रतिनिधि भएर काम गरेको छु। मैले फेरि पनि भने 753वटा स्थानीय तहमा 40% महिलाहरूले काम गरेका छौँ, सङ्घमा प्रदेशमा 33%ले काम गरेका छौँ। र हामी चिन्तित छौँ, हरेक दिन बलात्कारका घटनाहरू दोहोरिराखेको छ। त्यो भनेको हाम्रो नारामा अहिले चाहिँ त्यहाँ पनि उल्लेख छ एउटा शब्द सम्मान, महिलाको सम्मान भनेको सम्मान र सुरक्षाका कुरा छ।
सम्मान सुरक्षाको कुरा पनि छ नि।
त्यही सम्मान र सुरक्षा कमी भएको हो भन्ने लाग्छ। अर्को कुरा चाहिँ यहाँ निर्मला पन्तको बलात्कारपछि हत्या भएको छ। प्रहरीले नखोजेको होला र प्रहरीले चाहिँ प्रहरी प्रशासनले नगरेको होला र अनुसन्धान कति अनुसन्धान गरे होलान्, तैपनि भेटेको छैन के। यहाँ एकदमै शोचनीय विषय, केले काम गरिराखेको छ, हत्यारालाई कारवाही गर्नको लागि केले रोकिराखेको छ भन्ने कुरामा एकदम चिन्तित हुनुपर्ने विषय छ। काम त गरेको छ नि, यति समयसम्म अनुसन्धान गरेको छ, कारवाहीको दायरामा ल्याउन सकेको छैन।
त्यसो भए त महिला अधिकार कर्मीले खोज तलास त गर्नु पर्यो नि त।
महिला अधिकार कर्मीहरूले पनि खोज्नु भएको छ, अधिकार कर्मीहरू पनि खोज्न आउनुभयो, तर अन्ततोगत्वा चाहिँ अनुसन्धान गर्ने र कारवाही गर्ने काम त प्रहरी प्रशासनको रहेको कारण राज्यले गर्ने, राज्य हामी पनि राज्य हौँ, दबाब सिर्जना पनि भएको छ।
दबाब सिर्जना गर्ने हैन, महिलाहरूले सशक्त भूमिका आवाज उठाउनु त पर्थ्यो नि त।
मैले यहीँनिर आवाज पनि उठाउनु पर्थ्यो, उठाएको पनि हो।
तर आजभोलि महिला आवाज त सुनिँदैन।
आवाज मैले सुनिँदैन भन्ने कुरामा म त्यति पूर्ण सहमत छैन। म चाहिँ कहाँनिर चाहिँ तपाईँलाई फोकस गराउन खोजेको भने प्रहरी प्रशासनले यसरी छानबिन गरिरहँदा चाहिँ निर्मला पन्तको हत्यारा, चाहिँ सम्झना कामीको हत्यारा होइन, चाहिँ भगीरथी भट्टको अस्ति समायो एकजना भन्ने छ,
नवराज विकको कुरा पनि गरौँ न, एउटा बालकको पनि।
हो बालकको पनि यहाँ कुरा आयो। यहाँ चाहिँ यहाँ बलात्कारसँग जोडिएका कुराहरू त झनै यो अपराधको पनि चरम अपराध हो।
ओहो।
मैले भन्न लागेको चाहिँ त्यति अनुसन्धान गर्दा पनि अन्तर्राष्ट्रिय जगतमा भन्ने गर्छ नेपालको अनुसन्धान ब्युरो चाहिँ अरू देशको भन्दा प्रहरी प्रशासनको अनुसन्धान चाहिँ एकदमै राम्रो छ। जस्तो पनि चाहिँ 8 वर्ष 10 वर्ष अगाडिदेखिको चाहिँ छिपेका अपराधहरूलाई बाहिर ल्याउन सक्छ भनेको छ। यी अपराधहरूमा चाहिँ कहाँ चुकेको हो, कतै हाम्रो प्रहरी प्रशासन कहीँ चुकेको छ कि अझै के कमीले हो, राज्यले के पुर्याउन सकेन भन्ने कुरा सवाल एकदमै उठाउन ढिला भइसकेको छ। जस्तो कि पहिला भएका घटनाका दोषीहरूलाई, अपराधीहरूलाई कारबाही गर्न नसक्दाको अवस्थामा दोस्रा तेस्रा घटनाहरू चाहिँ उत्प्रेरित हुँदै गइराखेको घटना, धेरै छोरीहरू चाहिँ त्यसपछि पनि थुप्रै हो, नाम बाहिर हो, नाम बाहिर नआएका यहाँहरूले मिडियाबाट सञ्चार माध्यमबाट नाम कभर गर्न छुटाउनु भएका थुप्रै सङ्ख्याको त्यहाँभन्दा पछि पनि आइसकेको छ।
निर्मला जस्ता धेरै छोरी चेलीहरूले त हैन अकालमै मर्नु परेको छ विभिन्न बहानामा। छन्, धेरै छन् लुकेका।
त्यो चाहिँ फेरि पनि यो महिलाको सुरक्षा र सम्मानको कुरा हो। सम्मान मैले यहाँनिर भने कि
अझै पनि महिला सुरक्षित छैनन्, जस्तो कि यस वर्षको नारा सुरक्षाको म कुरा गर्छु, यहाँले आर्थिक सुरक्षा कुरा गर्नुभएको छ, शिक्षाको होला, यावत होला, तर एउटा महिला घरबाट बाहिर निस्केपछि घरभित्र पनि सुरक्षा छैन भन्ने कुरा उठेको छ नि त।
हो, सामाजिक सुरक्षा
अहिले त घरबाट बाहिर त के, घरभित्र पनि सुरक्षा छैन भन्ने यो डर, त्रास, चिन्ता महिलामाथि झन् बढ्दो छ कि।
हो, अवश्य पनि, अवश्य पनि हो। तपाईँ एउटा कुरा वर्णन गर्नुहोस्, अहिलेसम्म बलात्कृत भएका बालिकाहरूको कुरा गर्ने हो भने अधिकांश बालिकाहरू उसको नजिकको आफन्तबाट, बुवा, दाई, काका है, हजुरबुवाबाट बलात्कृत भइराखेका छन्।
काका, हजुरबुवा, मामा, यस्तो हो।
महिलाहरू कहाँ जाने सुरक्षित हुनलाई? जबकि हामी पानी पऱ्यो भने, हुरी बतास चल्यो भने, असिना झऱ्यो भने दौडेर सुरक्षा लिन घरभित्र जान्छौँ, होइन त? हामी घरभित्र पस्छौँ, घरलाई सुरक्षित ठानेर पसेका हुन्छौँ। घरभित्रबाटै असुरक्षा चाहिँ घरभित्रबाटै धेरै बालिकाहरू बलात्कृत भएका छौँ। त्योभन्दा अलिकति बाहिर निस्किँदाखेरि समाजबाट भएको छ, एउटा गाउँबाट अर्को गाउँकोले त भएको छैन, एउटै गाउँको भएको छ।
तर अहिलेको घटना हेर्ने हो भने महिलाले प्रतिवाद गर्न सक्छन्, तर किशोरीहरू, बालबालिकाहरूमाथि प्रहार भएको छ कि सानो नानीहरू 8 महिनाको, 2 वर्षको, 5 वर्षको
हो हो, मैले त्यही भन्न खोजेको के भन्दाखेरि घरभित्र पनि कसलाई हो,
ललाइ फकाई यो प्रवृत्ति अलिक बढिरहेको छ कि।
कसलाई चाहिँ बलात्कार हुन्छ त भन्दाखेरि त्यो कमजोर को छ। हामीले बलात्कृत हुनेको सङ्ख्या अथवा महिलाका सङ्ख्याहरू हेर्ने हो भनेदेखि सबभन्दा कमजोर बालिकाहरू कमजोर हो, बोल्न सक्दैनन्, त्योभन्दा कमजोर गर्न सक्दैनन् र त्योभन्दा कमजोर हो, त्योभन्दा कमजोर चाहिँ वृद्धहरू, वृद्ध आमाहरू, अपाङ्ग महिलाहरू भनेको यसले के देखायो त भन्दाखेरि कमजोरमाथि हुने प्रहार, कमजोरमाथि हुने आक्रमण हो भन्ने बुझियो।
प्रतिकार गर्न सक्दैनन्, होइन, कुरा बुझ्न सक्दैनन्। हो हो हो, वृद्धमाथि पनि, आमाहरूमाथि पनि भएको छ।
र त्यो चाहिँ कमजोर भन्ने अथवा भनिने अथवा हामीले हेर्दाखेरि चाहिँ उहाँहरू शारीरिक रूपले अशक्त, उमेरले सानो र अन्य हिसाबले पनि चाहिँ हिंसामा पर्ने महिलाहरू भनेको जो समाजमा हेर्ने भने एकल महिलाहरू जो उसको सहारा छैन भनेदेखि ऊ बलात्कृत भइरहेको छ, ऊ हिंसामा परिरहेको छ।
हो,
ती वर्गको चाहिँ सुरक्षा, ती वर्गको सुरक्षा हो, ती हो त्यो वर्गको जो चाहिँ सुरक्षाबाट चाहिँ वञ्चित छ, ती वर्गको जो कमजोर वर्गहरूको सुरक्षा चाहिँ राज्यले दिनुपर्छ, राज्यले दिनुपर्छ।
होइन, उसलाई त अपमान पनि गरिएको छ नि त, अपमान पनि एउटा ऊ हो नि त।
र उनीहरूको चाहिँ हरेक चाहिँ यो सम्मान, शारीरिक चाहिँ सम्मान क्या, तपाईँलाई मैले देखेँ र तपाईँलाई मैले देख्नु र अर्को एउटा मिनिस्कर्ट लागेको नारीलाई देख्दाखेरि मैले समान उत्तिकै सम्मान गर्न सक्नुपर्छ। अथवा एउटा पुरुषले दुईवटा, एउटा मिनिस्कर्ट लाउने र तपाईँ सुटेड बुटेड लाएर उभिने दुईजना नारीलाई चाहिँ, दुईजना महिलालाई चाहिँ बराबर देख्न सक्ने खालको समाज हैसियत हुनुपर्छ।
एकदम एकदम। र साडी र हो हो, बराबर सम्मान गर्न सक्ने हैसियत हुनुपर्छ।
त्यसको लागि समाजले गरेन, कमजोरहरू बलात्कृत हुँदै गए। जो कमजोर भनेर कहाँ ठानियो त भन्दाखेरि
हाम्रो लुगामा भर पर्यो हाम्रो समाज भनौँ न। यहाँले जस्तो ड्रेस मिनी स्कर्टको कुरा उठाउनु भयो नि त।
हो त्यो लुगा होइन, लुगालाई दोष दिने नै होइन, त्यो कमजोर भएका कारण हो के। त्यो कमजोर भनेको मिनिस्कर्ट लाएकाहरू बलात्कृत भएका होइन नि, सर्ट फ्रक लाएर स्कुल गएकाहरू बलात्कृत भएका छन्।
बालिकाहरू हो।
कमजोर भएका कारण भनेको बालिका भएका कारण, निमुखा भएका कारण जुन बलात्कृत भएका छन्, यहाँ सुरक्षाको अभाव भयो भन्ने मलाई लाग्छ। र कानुनको चाहिँ एकदमै प्रभावकारी कार्यान्वयनको पनि केही अभाव भयो। मैले भनिहालेँ निर्मला पन्तको
तर दिन प्रतिदिन महिलाहरू असुरक्षित हुँदै गएका छन् नि त,
मैले त्यही नै कुरा गरेको, दिन प्रतिदिन असुरक्षित हुँदै गइराखेको कुरालाई म मान्दछु।
कारण के हो यसको पछाडि?
त्यसको पछाडिको कारण भनेको असुरक्षित महिला को चाहिँ असुरक्षित भए त भनेर एकचोटि हेरौँ हो भने।
जस्तै यहाँले भन्नुभयो कस्ता महिला असुरक्षित छन् कुरा यहाँले किटान गरिसक्नु भएको छ।
अब कारण मैले के भने त भन्दाखेरि तपाईँलाई त्यो असुरक्षित हुनुको कारण भनेको चाहिँ सोच हो। महिलालाई हेरिने दृष्टिकोण, नजर, दृष्टिकोण आम मानिसको, बुझ्ने मान्छेको मैले भनेको छैन।
दृष्टिकोण, नजर। अझै पनि एउटा महिला एक्लै हिँडेको छ भने जिस्काइन्छ, होइन, अपशब्द बोलिन्छ, एक्लै छ भने उसलाई चाहिँ अति आक्रमण गरिन्छ, विभिन्न लोभ देखाएर उसलाई चाहिँ आफ्नो बसमा पारिन्छ।
हो हो हो, त्यो सोचको पराकाष्ठा हो। सोचमा पनि समान हो हो हो, त्यो पनि सोचको पराकाष्ठा हो, सोच हो, सोचाइ हो। अब हामीले एक लेयरमा चाहिँ महिलालाई हेरिने दृष्टिकोणलाई चाहिँ परिमार्जन गराउन जरुरत छ। त्यो राज्यको तौरबाट हुन्छ या चाहिँ नागरिकको तौरबाट, अधिकारकर्मीको तौरबाट, समग्र त्यो वर्गलाई पुरुषहरूबाट भएका छन् नि त, पुरुष सबै नराम्रा त छैनन् नि त, केही त्यस्ता पुरुषहरूबाट भएका छन्।
छैन छैन।
ती व्यक्तिहरू जब घटनामा सबै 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 पुरुषहरू सम्मानित हुनुहुन्छ, तर घटनामा संलग्न पुरुषहरूलाई फेरि सम्मान गरिरहन सकिन्न। कानुनले चाहिँ उल्लेख गरेको दण्ड सजायलाई समयमै चाहिँ क्रूरताका साथ चाहिँ निर्मम भएर त्यो चाहिँ सजाय दिन सक्दाको अवस्थामा केही घट्न सक्छ। अन्य अवस्थामा चाहिँ अब कमजोर भएका अथवा बलात्कृत हुन सक्ने सम्भावित वर्गहरूलाई राज्यले नै सुरक्षा प्रत्याभूत चाहिँ गराउनुपर्छ विभिन्न तरिकाले। जस्तो महिला कमजोर भएका कारण अब महिला बालबालिका र वृद्ध मात्रै चाहिँ बलात्कृत भएको होइन नि, उमेरमा भएका कामदार महिलाहरू पनि भएका छन् नि त।
यसो कामदार महिलाहरू
त्यहाँ कामदार महिलाहरूमाथि हुने विभेदका कारण ऊ मिचेको मिचे गर्ने, काम तल उठ्नै नदिने, कामदार महिलाहरूमा समान ज्याला नहुने होइन, काममै हुँदै हुँदै गर्दाखेरि पनि
तल पार्ने, विशेष गरी महिलालाई माथि उठ्नै नदिने त्यो प्रवृत्ति छ। महिलाको कुरा सुनवाई नगर्ने, विश्वास नगर्ने, होइन, त्यो पदमा पुर्याउनको लागि अझ पनि कन्जुसाइ गरिएको छ नि त, महिलाले गर्न सक्छन् र भन्ने त्यो अझ त्यो छ नि।
हो होइन, यो त्यो हो महिलामाथि गरिने विश्वासलाई चाहिँ अलिकति फराकिलो अब गर्न जरुरत छ, हुँदै पनि आएको छ, धेरै चाहिँ भएको हो। फेरि पनि म भन्छु, संविधानले यति धेरै त्यो फराकिलो बनाएको छ दायरा, त्यहाँभित्र हामी आएका छौँ। हाम्रो लागि यो एउटा अवसर पनि हो। हामी चाहिँ स्थानीय तहका जनप्रतिनिधि, सङ्घ प्रदेशका चाहिँ जनप्रतिनिधि, मान्य मन्त्रीज्यूहरू सबै धेरै चाहिँ महिलाको उल्लेख्य उपस्थिति भएको छ। यो समय यो चाहिँ अवसरलाई एकदमै सदुपयोग गरेर चाहिँ अब यो 33%लाई 50%तिर लम्काउने गर्न जरुरत छ।
वृद्धि गर्न जरुरी छ।
समान ज्यालामा चाहिँ एकदम चाहिँ यो बनिसकेको कानुन छ, समान ज्यालाको कानुनलाई प्रभावकारी कार्यान्वयनमा चाहिँ पहल गर्ने। अनि थप कुराहरू जुन चाहिँ अनौपचारिक श्रमका कुरा छन्, अनौपचारिक श्रमलाई चाहिँ राष्ट्रिय आयमा जोड्नको लागि अब सवाल उठाउने बेला आएको छ।
घरेलु हिंसा अन्त्यको लागि बलात्कार, दाइजो,
घरेलु श्रमको चाहिँ मूल्याङ्कन हुने बित्तिकै घरेलु हिंसा कमी आउँछ, घरेलु हिंसामा कमी आउँछ होइन।
हिंसामा कम आउँछ के, कमी आउँछ।
अनि चाहिँ यो आर्थिक रूपले कमजोर भएका एकल महिला अनि चाहिँ उसको सहारा पारिवारिक हिसाबले सहारा नभएका व्यक्तिहरूलाई राज्यले सुरक्षा दिएको छ भन्ने बित्तिकै सुरक्षा यो मानेमा कि चाहिँ उहाँको रोजगारमा वृद्धि गराउने हो भने आर्थिक रूपले सबल भएका महिलाहरू पनि चाहिँ आफैमा त्यो एउटा आत्मनिर्भर, आफैमा चाहिँ एउटा खालको।
हजुर। यसो उपाध्यक्षज्यू, अहिले पनि तपाईँ जस्तो महिला अधिकार कर्मीहरूसँग हामीले कुराकानी गर्दाखेरि संवादमा उहाँले के भन्नुहुन्छ भने अझै पनि हामीले सम्मान पाएका छैनौँ, महिलालाई हेर्ने दृष्टिकोणमा अझ पनि परिवर्तन हुन सकेको छैन, अपमान नै छौँ, अपमानित हुन्छौँ,
अब कस्तो छ भनेदेखि यो सबैबाट त्यो छैन। यहाँनिर अपमानित महिला पुरुष महिलाले मात्र महिलाको कुरा उठाइराखेको छैन।
अपशब्द बोलिन्छ, अपमानित गरिन्छ, एक्लाइन्छ, हेला गरिन्छ, विश्वास गरिदैन।
हो,
महिलाले हेर्ने दृष्टिकोणमा जुन एउटा हुन्छ नि त्यो छँदै छैन।
मैले फेरि पनि भने कानुनले त्यो गर्न नपाउने।
बाहिर जति समाचार एउटा सकारात्मक आए तापनि, जस्तो हक अधिकारको कुरामा होइन, सफल भएको कुरा, स्वतन्त्र कुरा आए तापनि स्वतन्त्रता केही महिलाले पाए होलान्, त त्यो दृष्टिकोण सोच छ नि, सोचमा त परिवर्तन भएको छैन, सम्मान पाएकै छैनन् भन्ने कुरा छ क्या। अझै पनि महिलालाई कुनै मिटिङ छलफलमा नराख्ने, पुरुषको एकल निर्णय चाहिँ लगाउने, महिलाको सहभागिता कुरा गर्छौँ नि त, तर त्यो चाहिँ छैन भन्ने कुरा छ कि।
तपाईँको सहभागिताको कुरामा त संविधानले नै तपाईँलाई अधिकार प्रदत्त गरिसकेको छ हामीलाई, होइन? मैले फेरि पनि भने संविधान रोजगारमा पनि चाहिँ यो लोकसेवा निजामती अन्य चाहिँ यो राष्ट्रिय रोजगारका कुराहरूमा जुन आरक्षणका कुराहरू पनि निश्चित भइसकेको छ। अब त्यहाँ चाहिँ कस्तो भने क्षमता अभिवृद्धि गरेर चाहिँ कम्पिटेन्ट महिलाहरू चाहिँ उत्पादन गर्ने कुरामा राज्यले एकलट फेरि पनि चाहिँ लगानी गर्नुपर्ने जरुरत छ। तर सहभागिता व्यक्तिको सोचका कारण भएको चाहिँ खण्ड बाहेक भएका सन्दर्भभन्दा बाहेक अरू चाहिँ निर्णायक निकायहरूमा सहभागिताको कुरा चाहिँ सुनिश्चितता गरिसकेका भावनाले अब कसैले पनि बायस गरेर गर्छौँ भनेर हुँदैन। पाएको अधिकारलाई चाहिँ महिलाहरूले लिँदै पनि जानु पर्यो, आफूलाई सबल पनि बनाउँदै जानु पर्यो र कहाँ छु, म यहाँ छु भनेदेखि मेरा वरिपरि भएका 100जना महिलालाई म जस्तै बनाउनको लागि पहिला त मै लाग्नु पर्यो, सँगसँगै मसँग रहने मेरा पुरुष सहकर्मीले पनि सहयात्रीले पनि त्यसलाई टेवा पुर्याउनु पर्यो क्या, सँगै जानुपर्छ। महिला पुरुष सँगै सँगै गयो भनेदेखि चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तो
लैङ्गिक समानताको कुराहरू हो।
हेपिन्छ, अपहेलना गर्छ, अपशब्द बोल्छ भन्ने कुरा र हिंसा हुन्छ भन्ने कुराहरू चाहिँ त्यो अन्त्य गर्नको लागि चाहिँ महिला र पुरुष सँगै सँगै जानुपर्छ। महिला मात्रै गएर पनि हुँदैन, पुरुषले पनि धेरै चाहिँ नारीवादी महिलावादी चाहिँ दृष्टिकोणबाट बहस गर्न थालिसक्नु भएको छ। उहाँहरूको बहस झन् झन् माथिल्लो तवरबाट छ, एकदमै कस्तो कति धेरै परिपक्व तवरबाट आइराखेको छ। त्यो सङ्ख्यामा वृद्धि हुन जरुरत छ भन्छु म। चाहिँ राजनीतिज्ञ, पुरुष राजनीतिज्ञहरू
तर पुरुषबाटै महिलाको सवालमा यति राम्रो कुरा आउँदाखेरि महिलाले यो विषयलाई आत्मसात गर्न सकेका छन् त?
गरेका छन् अवश्य पनि। यो पछिल्लो समयको यो उपलब्धिको कुरा मैले अघि गरेँ, यो उपलब्धिमा त पक्कै पनि पुरुषको पनि सँगसँगै साथ भएका कारण यो उपलब्धि स्थापित हुन सकेको हो, संस्थागत हुन सकेको हो।
हो।
र यो संस्थागत भएका कुरालाई आत्मसात गरेर नै हामी यो ठाउँमा भयौँ, आज जनप्रतिनिधि छौँ, आज त्यो आत्मसात गरेरै हामी भएका हौँ। 40% जनप्रतिनिधि स्थानीय तहमा हुनुको कारण त चाहिँ संविधानमा चाहिँ लेखाउन सफल भएका कारण हो। त्यो लेख्नको लागि त त्यहाँ त सांसद महिला पुरुष सबै सांसदले चाहिँ भएर भएको हो नि त। त्यही भएर समान तरिकाले हामी हिँड्नुपर्छ होइन, टुगेदरनेस चाहिन्छ हरेक कुरामा र जानुपर्छ। धेरै ग्यापहरू बाँकी छ। मैले फेरि पनि जोड के गर्छु भनेदेखि हाम्रै नारामा जोड दिन्छु म। सुरक्षाका कुराहरू छन्, यहाँ रोजगारका कुराहरू पनि छन्। काम गर्न सक्ने उमेरका चाहिँ महिलाहरूलाई रोजगारको सुनिश्चितता गर्ने, काम गर्न नसक्ने हुँदाखेरि पनि चाहिँ उसले चाहिँ खान सक्ने एउटा चाहिँ पालिन सक्ने खालको व्यवस्था, आर्थिक सुरक्षाको प्रत्याभूत राज्यले दिलाउनु पर्ने चाहिँ एउटा त्यो काम बाँकी छ भनेदेखि महिलाले गर्ने काम र पुरुषले गर्ने काममा समान दृष्टिकोणले हेर्ने र घरभित्र र बाहिरको कामलाई चाहिँ मर्यादित कामको रूपमा राज्यले सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यस्तो यस वर्षको नारा समृद्ध नेपालको आधारको लागि चाहिँ महिला सम्मान, सुरक्षा र रोजगार भनेको छ। महिलाको यो सम्मानको कुरा गर्ने हो भने, सुरक्षाको कुरा गर्ने हो भने, रोजगारीको कुरा गर्ने हो भने कहाँ छन् महिला? त्यो पहुँचमा पुगेका छन्? कति प्रतिशत पुगेका छन्?
यसमा कुरा गर्दाखेरि अब महिलाहरूले आफआफ्नो चाहिँ विषयगत क्षेत्रबाट काम गरिराख्दाखेरि पनि चाहिँ सम्मान, सुरक्षा, रोजगारको चाहिँ त्यो प्रत्याभूतकै लागि लडिराखेका छन् आन्दोलनकर्मीहरूले। कुरा गर्दाखेरि जस्तो सुरक्षाका कुरा गरौँ, एसिड आक्रमणका घटनाहरू भयावह तरिकाले आउन थाल्यो, भयावह तरिकाले आउन थाल्यो। मुस्कान खातुनको नाम लियौँ हामी, गौरवको साथ उहाँको, गर्वको साथ उहाँको नाम लियौँ कि भर्खरै उहाँ चाहिँ साहसी महिलाको रूपमा चाहिँ सम्मानित हुनुभएको छ, हाम्रो गर्वको कुरा हो।
एकदम।
कहाँ हुनुहुन्छ त भन्दाखेरि चाहिँ अपराध भोगेर पनि महिलाहरू, कति साहसी महिलाहरू हामीसँग हुनुहुन्छ कि अपराध भोगेर पनि चाहिँ अब एसिड आक्रमण को चाहिँ कानुन बनाउनको लागि उहाँले आफू हस्पिटलको बेडबाट उठेर, हस्पिटलको बेडमै हुँदादेखि घोषणा गरेर, हस्पिटलको बेडदेखि उठेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर उहाँले कानुन लेखाउन सफल हुनुभयो। साहसी महिलाको रूपमा उहाँ चाहिँ एसिड आक्रमण विरुद्धको चाहिँ अभियानमा लाग्नुभयो, उहाँ चाहिँ अभिनन्दित हुनुभएको छ होइन, चाहिँ विश्वको साहसी महिलाहरूमध्ये पर्नुभएको छ। त्यस्तै गरी तपाईँ चाहिँ साहसी महिलाको स्थानको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ उदाहरणको लागि मैले भनेको थुप्रै महिलाहरू हुनुहुन्छ यहाँ।
छन् छन्, बेचिएका ती मगर पनि हुनुहुन्छ।
सपना मगरको कुरा गरौँ, उहाँले कति साहसी कुरा गर्नुभएको, काम गर्नुभएको छ।
ओहो, एकदमै।
उहाँले गरेको काम त के, हामी त एउटा शव बोकेर बाटामा हिँडेको देख्दाखेरि हामी डराउँथ्यौँ बच्चा हुँदाखेरि होइन, छुनु हुँदैन भन्ने मान्यता छ।
सबलाई छुनु हुँदैन भन्ने मान्यता छ, हाम्रो मूल्य मान्यता त्यस्तो छ त।
उहाँले त्यति साहसिक काम गर्नुभएको छ।
त्यसमा पनि महिलाहरूलाई त भन्नु मलामी जान पाइँदैन भन्ने त्यो एउटा परम्परा छ नि त हाम्रो त।
हो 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 हो। अब सम्मान, अरू अरू अन्य सम्मान साहसी कामको कुरा गर्ने हो भने अनुराधा कोइरालाको हामी नाम लिन सक्छौँ, पुष्पा बस्नेत उहाँको हामी नाम लिन सक्छौँ होइन।
हो हो हो।
हामीले चाहिँ एकैचोटि चाहिँ हामीले तिनवटा चाहिँ सर्वोच्च निकायमा हामीले एकैचोटि महिला पायौँ, हामीले राष्ट्रपति महिला पायौँ, प्रधान न्यायाधीश महिला र सभामुख एकैचोटि तीन ठाउँमा हामीले महिला पायौँ।
हजुर।
यो सानो गर्वको कुरा होइन। यो स्थान चाहिँ आन्दोलनले उपलब्ध चाहिँ स्थापित गरेको उपलब्धिको चाहिँ त्यो संस्था सफलता र संस्थागत संरचनाको त्यो कुरा छ भनेदेखि उहाँहरूले त फेरि पनि
सफलताको कुरा भनौँ न, राज्यका तह तबकामा महिलाको प्रतिनिधित्व छ भन्ने देखाएको छ।
प्रतिनिधित्व छ र अर्थपूर्ण सहभागिताको पनि चाहिँ एकदमै प्रतिशत बढ्दो छ।
तर यो चाहिँ धेरै लामो समयसम्म होइन, नेपाल मात्रै होइन, विश्वमा चाहिँ महिला विभिन्न किसिमले विभेदमा परेको अवस्थामा अहिले सशक्तिकरणको समयमा, जागरणको समयमा यो सबै त पुरा भएको छैन। म पनि त्यो मान्दिनँ।
त्यही त मैले भन्दैछु, एक वर्षको लागि मात्रै मनाए त सशक्तिकरण हुँदैन, महिलाको जीवन माथि उठ्न सक्दैन, क्रान्ति हुँदैन।
अब जानुपर्ने ठेगान कहाँ छ भन्दाखेरि हुँदैन, सक्दैन। आजको दिनमा सवाल उठान गर्ने हो, आजको दिनमा विषय उठान गर्ने हो र भव्य हुन्छ हो, गर्छौँ,
आज त भव्य हुन्छ, तपाईँले प्ले कार्डहरू बोक्नुहुन्छ, नारा उत्कृष्ट छ होइन, अनि भोलिदेखि सामसुङ्ग ती महिलाहरू कहाँ जान्छन्, कहाँ पुग्छन्?
गर्नु हुँदैन,
महिलाको दुःख जस्ताको त्यस्तै हुन्छ, महिलाले खान पाएका छैनन्, महिलामाथि कुटपिट भएको छ, हत्या हिंसा भएको छ, बलात्कार भएको छ, महिलाले पाउनुपर्ने अधिकार पाएको छैन, सुरक्षा पाएको छैन, रोजगार पाएको छैन, सम्मान पाएको छैन, समाजबाटै अपहेलित हुनु परेको छ।
त्यो हुन हुँदैन। तपाईँ हो, त्यो हुन हुँदैन।
अनि
नेपालमा चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस 2032 सालदेखि मनाउन लागेको, म भन्न लागेको तपाईँलाई मैले भन्न लागेको यो दिवसले कति सपोर्ट गरेको छ भन्ने कुरामा चाहिँ यो 2010देखि यसलाई सुरुवात गरेको भए तापनि चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जगतमा अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा 111औँ भयो।
त्यो गाउँमा त्यो ठाउँमा चाहिँ तपाईँहरू पुग्नु पर्यो हो।
111औँ वर्षदेखि सुरु गरेको भए पनि नेपालमा 2032देखि मनाउन सुरु गरेको।
हजुर।
2032 सालमा मनाउँदाखेरि के कति कार्यक्रम गरियो होला, के कता कति प्रतिबद्धता जाहेर गरियो होला, 33, 34, 35, 50, 60, 65 हुँदै आउँदाखेरि कति गरियो होला। बिचको यो आन्दोलन र आन्दोलनका उपलब्धिहरू, आन्दोलनमा जानुपर्छ भन्ने नै चाहिँ महिला अधिकारको लागि लड्नुपर्छ भन्ने कुराको चेतनाको विकास नै ती दिवसका कार्यक्रमहरूले गर्दै आयो नि त। तपाईँको 32 सालको दिवस मनाएको कुरा र आजको दिवस मनाउने त्यो तरिका कति धेरै परिमार्जित हुँदै फरक हुँदै आइसक्यो भने के त भन्दाखेरि त्यो बेलाको दिवसले उजागर गरेको बहसलाई, नारालाई, त्यो बेलाको चाहिँ विषयलाई, बहसको विषयलाई चाहिँ त्यो स्थापित हरेक वर्ष गरिने आन्दोलनले त्यसलाई चाहिँ संस्थागत गर्दै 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 ल्याएर नै आज हामी 33% र स्थानीय तहको 40%को अवस्थामा उभिएका छौँ होइन। यो संस्थागत भएको हो नि त। त्यो दिवसहरू पनि पूरक हुन्।
दिवसकै कारण यो स्थिति आयो।
दिवसले मात्रै होइन, दिवसले आन्दोलन गर्नुपर्छ भन्ने कुरा हो, आन्दोलनमा आउनुपर्छ, अधिकार माग गर्नुपर्छ
महिलालाई चेतना वृद्धि गर्यो, अधिकारको लागि वञ्चित हुनु हुँदैन, अधिकारको लागि आन्दोलन गर्नै पर्छ, घरबाट बाहिर निस्किनै पर्छ भने महिलालाई सिकायो, त्यो चेतना वृद्धि गर्यो।
हो, गर्नुपर्छ भन्ने एक चेतना वृद्धि गर्ने, जनचेतना जगाउने काम दिवसमा गर्यो भनेदेखि 365 दिनमै त्यो दिन गरेका प्रतिबद्धताहरूलाई पुरा गर्न लाग्यो कि एक वर्षभरिको चाहिँ उपलब्धिहरूलाई संस्थागत गर्दै अर्को वर्ष अर्को वर्ष हुँदै जाँदाखेरि आज आएर अबको त्यो 32 सालमा नउठेको सवाल अहिले उठ्न थालेको छ कि समान ज्याला होइन, अनौपचारिक श्रमको चाहिँ मूल्य हुनुपर्छ, मर्यादित काम होइन, घरभित्र र घर बाहिरको कामलाई मर्यादित चाहिँ कामको रूपमा लिनुपर्छ भन्ने कुराहरू नयाँ सवालहरू जन्मिँदै आएको छ, नयाँ बहसका विषयहरू जन्मिँदै आएको छ। यो पनि बिस्तारै संस्थागत हुँदै जान्छ कि यो दिवस दिवसमा कायम मात्रै सीमित मात्रै भएकै छैन। कोही दिवसमा मात्रै चाहिँ तपाईँले आज यो अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा तपाईँले आजको दिनमा मात्रै यो कार्यक्रम गर्नुभएको छ, 365 दिनमा बिचमा एकचोटि नै तपाईँले यो टेलिभिजनबाट कार्यक्रम गर्नुभएको छैन होला, तपाईँको लागि होला, गर्नुहुन्छ हो, गर्नुभएको छ भने हो, बोलाएर गरिराख्नु, बहस गर्नुभएको छ तपाईँले, हो हो हो।
सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले काम होइन, हामीले गरेका छौँ। महिलाको सवालमा महिला अधिकारकर्मी बोलाएर हामीले बहस गरेका छौँ, रिपोर्ट बनाएका छौँ, तथ्याङ्क हेरेका छौँ, कहाँ छन् महिलाहरू भनेर गरेका छौँ।
तपाईँले आजको दिवस मनाइसके पछाडि तपाईँ कम्तीमा पनि महिनाको एकचोटि दुईचोटि यो दिवसले
तर जति देखिनु पर्ने हो ती महिलाहरू देखिएनन्, जति भूमिका खेल्नु पर्थ्यो त्यसमा अलिकति कमजोरी भएको छ, त्रुटिपूर्ण भएको छ भन्ने कुरा चाहिँ छ कि महिलाको सवालमा जति सशक्त आवाजहरू तपाईँले उठाउनु भएको छ नि त, आज जति आवाजहरू गुन्जिन्छन् नि भोलिदेखि सुनसान हुन्छन् कि
भनेर कस्तो भूमिकाको सवाल यो त्यही हो।
त्यो दुःख पाएका पिँढीमा पिल्सिएका होइन, ती पिँढीसम्म चाहिँ यी महिला अधिकार कर्मीहरू पुग्न सकेनन्।
यस्तो तपाईँले हो, आवाज एउटा कुरा हो भनेदेखि काम अर्को कुरा हो। आवाजले मात्रै, त्यो कुराले मात्रै चिउरा भिज्दैन तपाईँको कुरा है।
हजुर,
कुरा चाहिँ चिउरा भिज्नलाई दुध हाल्नुपर्छ।
एकदमै
तपाईँले भने जस्तो पिल्सिएका महिला, खान नपाएका महिलाहरूलाई खाना दिनको लागि त चाहिँ त्यो काम गर्न जानु पर्यो कि काम गर्ने ठाउँमा महिलाहरू पुगे के अहिले, काम गर्ने ठाउँमा महिलाहरू पुगे के अहिले?
हो हो, रोजगारको लागि
भने नि मैले फेरि पनि म तपाईँलाई दोहोऱ्याउँछु, 40% महिलाहरू स्थानीय तहमा जोडिनु भएको छ।
तर पुग्न त पुगे, तर मूल्य पाएन नि त।
हो हो
मूल्यमा त जति पाउनु पर्ने हो काम धेरै लगाइन्छ होइन, यता श्रम शोषण भएको छ नि त।
लगाइन्छ। अब यो राष्ट्रिय सवालको कुरा मैले त्यही भनेको, श्रम शोषणका कुरालाई फेरि पनि मैले यो हुनुपर्छ, मैले तपाईँलाई भनिसकेँ कि घरेलु कामदार अथवा घरेलु श्रमलाई राष्ट्रिय आयमा जोडिनुपर्छ, पर्छ। यो सवाल हो, आज उठेको सवाल हो, यो उठाइरहनुपर्छ र कुनै दिन यसलाई चाहिँ राष्ट्रिय आयमा जोड्ने चाहिँ यसको कार्य चाहिँ कानुन बनाएर यसको कार्यान्वयन गराउनुपर्छ। सवाल उठ्यो आज, होइन? अब त्यो जोडाउनको लागि के के गर्नुपर्छ? स्थानीय तहमा हामी छौँ, हामीले समान ज्याला चाहिँ दिलाउनको लागि हामीले कार्यान्वयन कानुन गरेको बनाएका छौँ। कामको रूपमा चाहिँ अहिले हामीले जनशक्ति भनेर हामीले दक्ष, अर्धदक्ष र अदक्ष चाहिँ जनशक्ति मात्रै हामीले त्यसलाई मात्रै काम भनेका छौँ। त्यो भनेको चाहिँ श्रम ऐनले तोकेका कामहरू मात्रै हुन्। घरेलु कामलाई चाहिँ श्रम ऐनले पनि सम्बोधन गरेको छैन।
महिला उद्यमीको कुरा हुन सक्छ होइन,
अब अहिले चाहिँ उद्यमी, महिला उद्यमी महासङ्घहरू बन्न थालेका छन्, उद्यमी महिलाहरूको चाहिँ सङ्गठन हुन थालेको छ, सशक्तिकरण र बिस्तारै महिलाहरूलाई चाहिँ उद्यमी बनाउनेपट्टि लागिराखेको छ।
नेतृत्व पक्षमा आउँदैछन् महिलाहरू।
यो
अब यो नारा सार्थक हुन्छ त्यसो भए? गत वर्ष पनि यस्तै खालको नारा थियो उत्कृष्ट, त्यसले कतिको सार्थकता पायो, यस वर्ष पनि त्यत्तिकै राम्रो नारा छ होइन?
हजुर, अब यत्तिको गहकिलो, यत्तिको गरुङ्गो र यत्तिको अर्थपूर्ण नारा एकै वर्षमा पूर्ण होला भन्ने चाहिँ अब यो समय लाग्छ, होइन? यसलाई चाहिँ हाम्रो कामको तरिका, हाम्रो बाध्यता, हाम्रो भौगोलिक स्थिति, हाम्रो चेतनाको स्तर सबै कुरालाई हेर्दाखेरि तपाईँले आज गर्नुभयो, अर्को वर्ष गर्दाखेरि चाहिँ अर्को वर्ष नारी दिवस, महिला दिवस मनाउने क्रममा चाहिँ यो नारा पुरै पुरा भएर अर्को नारा सुरुवात हुन्छ भन्ने कुरा चाहिँ अब यो सबै परिस्थितिले सिर्जना गर्ने कुरा हो। तर सुरुवात त यहाँबाट भयो नि। अब महिलाहरू काम गर्ने ठाउँमा त्यहाँ चाहिँ एउटा चाहिँ सौहार्द वातावरणको सिर्जना हुनुपर्छ, कामदार महिलाहरूमाथि हिंसा हुनु हुदैन, काम गर्ने महिलाहरूलाई चाहिँ यो दुर्घटना बिमा, कामदार बिमाको समेत व्यवस्था हुनुपर्छ।
कानुनी कामको ठाउँमा
यो भनेको हो यो सुरक्षाका कुराहरू गरेको चाहिँ, होइन?
हजुर,
महिलाहरू काम गर्दै गर्दा दुर्घटनामा परे सुरक्षा, स्वास्थ्य सुरक्षाको बिमाका कुरा भयो भनेदेखि ऊ आफूले सुरक्षित महसुस गर्ने भयो। सँगसँगै बाहिर हिँड्ने कुरामा महिलाहरू निर्बाध रूपमा चाहिँ राति मध्यरातमा महिला एक्लो महिला एक्लो पुरुष जसरी हिँड्छ, महिला पनि त्यसरी नै हिँड्न सक्ने गरी चाहिँ त्यो वातावरण विकास गर्ने कुराहरू सुरक्षामा जोडिन्छ। सम्मानका कुराहरू आएर सम्मानका काम कुराहरू जोड्नको लागि
ज्यालादरीमा सम्मान हुनु पर्यो,
ज्यालादारीमा सम्मान, महिलाले गरेका महिलाको श्रममा कामको सम्मान सँगसँगै महिला आफैलाई सम्मान, के महिला आफैलाई सम्मान, जुन महिला भए पनि त्यो सबल महिला भए पनि, त्यो दुर्बल महिला भए पनि भनेको एउटा कमजोर छ कोही भने पनि सम्मान गर्नुपर्छ।
कामहरूको सम्मान हो महिला। तर इतिहास हो सम्मान पाएका छन् त महिलाले। जस्तो देवी दुर्गा माता भनेर हामी पुकार्छौँ, भगवान भवानी भन्छौँ होइन, त्यो एउटा परम्परा छ।
हजुर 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 हो।
तर महिलालाई हेर्ने हो भने अहिलेको सम्मान त्यो पाइएको छ, महिलाले पाएछन्?
सम्मान नपाउनु पर्ने चाहिँ मैले अघि भने सोचका पराकाष्ठ, होइन, एउटा चाहिँ चेतनाको चाहिँ कारण पाउनु पर्ने सम्मान चाहिँ सबै ठाउँबाट पाएको छैन। सम्मान महिलालाई हुनुपर्छ। त्यो सम्मान चाहिँ उसलाई जहिले पनि त्यो दया गरेर होइन के, उसलाई चाहिँ सशक्त बनाएर पनि, सशक्त बनाएर उसलाई चेतनामा ल्याएर उसको चाहिँ कामको सम्मान, कुरोको सम्मान, उसको सहभागिताको सम्मान, होइन।
दया माया भन्दा पनि उसको क्षमता,
एउटा बैठक हुन्छ, सबैजना पुरुष हुनुहुन्छ, एकजना महिला हुनुहुन्छ भने उहाँले बोल्ने र एकजना पुरुषले बोल्ने कुराको बराबर अर्थपूर्ण त्यो सुनवाई हुनुपर्छ, त्यतिखेर सम्मान भएको ठहरिन्छ।
उसको योगदानको सम्मान हुनु पर्यो। हामी अन्त्यमा छौँ, अब रोजगारको कुरा गरौँ।
हजुर।
के छ महिलाहरूलाई के भन्न चाहन्छु? यो दिवस हामी मनाइरहेका छौँ, आज विविध कार्यक्रमहरू हुँदैछ, यसको सन्देश के हो?
म तपाईँलाई एउटा कुरा भन्छु, यो सन्देश त फेरि पनि समृद्ध नेपाल निर्माण गर्ने हामी भनेर हिँडेका छौँ, सुखी नेपाली समृद्ध नेपालको हामी नारा जुन बोकेका छौँ, यो गर्नको लागि चाहिँ आधा आकाश हो हुन्छ।
हुन्छ त समृद्ध नेपाल?
कति बेला हुन्छ भने आधा आकाश ढाकेको भनौँ न, आधा जनसङ्ख्या आधा हिस्सा भएको महिलाहरू पनि उद्योगमा, राजनीतिमा, व्यवसायमा, शिक्षामा हरेक तरिकाले समान तरिकाले अगाडि आउन सकेको अवस्थामा हुन्छ। त्यो कति बेला हुन्छ त भन्दाखेरि अब रोजगारको कुरा तपाईँले अघि भन्नुभयो, महिलाहरूलाई चाहिँ रोजगार सबल सक्षम बनाउनु पर्छ, आर्थिक रूपमै सबल र सक्षम बनाउनु पर्छ।
आर्थिक रूपमै सबल सक्षम बनाउनु पर्छ होइन?
र त्यो सबल र सक्षम बनाउने भन्ने नाममा अब महिलाहरूलाई सिप पनि हस्तान्तरण गर्नुपर्छ, रोजगार मात्रै बल्छी दिनुपर्छ। अब माछा दिएर भएन, अब बल्छी दिनुपर्छ र सिप हस्तान्तरण गरेर लगानीको वातावरण, आर्थिक सुरक्षा, लगानीको चाहिँ लगानी सुरक्षा होइन र
महिला मैत्री नीति कानुनहरू बन्नु पर्यो हैन?
महिला मैत्री नीति चाहिँ पर्याप्त छ, त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन हुने र महिलाहरूलाई अलि बढी चाहिँ यो उद्यमशीलतामा चाहिँ पहल गरेर उहाँहरूलाई स्वरोजगारतर्फ ल्याउँदै गर्दाखेरि र राज्यले आफूले पनि त स्वरोजगार सिर्जना गर्ने कुराहरू त एकदमै ग्याप छ नि त। महिलालाई मात्रै होइन क्या, महिला पुरुष जनशक्तिहरू, हाम्रा जनशक्तिहरू 50 लाखभन्दा बढी युवाहरू चाहिँ विदेशी भूमिमा छन्, त्यसमा अधिकांश महिला सङ्ख्याहरू पनि छन् होइन।
विदेशीका छन्, हो, रेमिटान्स देश चल्या छ हैन?
त्यो सम्पूर्ण सङ्ख्यालाई यहाँ रोक्न सक्ने खालको त वातावरण सरकारले बनाउन पर्ने दायित्व त यथोचित छँदैछ होइन। अब चाहिँ जो विदेशी भूमिमा गएर पनि चाहिँ आय आर्जन गर्न सक्दैनन्, यहाँ पनि आय आर्जन छैन, तर उहाँ ती महिलाहरूको फुर्सद पनि छैन क्या। महिलाहरू चाहिँ बिहान 6 बजे उठेर बेलुका 10 बजेसम्म घरेलु काममा संलग्न हुने महिलाहरूको त्यो मूल्य पनि छैन, फुर्सद पनि छैन क्या।
ठिक छ।
भने तिनै मूल्यलाई त्यही घरेलु श्रमलाई भने पनि राष्ट्रिय आयमा जोड्नु पर्यो। कसरी जोड्दा हुन्छ यो नीति त, यो बहस त लामो होला होइन, यो छलफल त लामो गर्नु पर्ला होइन, यो राज्यको उच्च स्तरबाट छलफल गर्नुपर्छ।
हस्, समय सकिसकेको छ।
त्यही हुनाले अब यो अहिले महिलाले गरिराखेका कामै गरिराखेका हुन्, काम गरिराखेको सन्दर्भमा ती कामलाई मूल्यमा ल्याउँदाखेरि पनि रोजगारका धेरै सुनिश्चितताका बाटाहरू सिर्जना हुन्छन् भनेर मैले तपाईँलाई रोक्न खोज्दा खोज्दै यति कुरा भने।
ठिक छ। यति गऱ्यो भने चाहिँ महिला अधिकार सुनिश्चित हुन्छ हैन, महिलाको पहुँचमा वृद्धि हुन्छ, महिलाले पनि देश हाँक्न सक्छन्।
हुन्छ। हजुर हजुर,
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम माउन्टेन संवादमा आज हामीले गजुरी गाउँपालिकाका उपाध्यक्ष उहाँ धादिङको हुनुहुन्छ, त्यसै गरी महिला अधिकारकर्मी सिता ढुङ्गानासँग आज 111औं अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भ पारेर कुराकानी गरेका थियौँ। नेपालमा महिलाहरूको अवस्था, अवसर र त्यसै गरी सफलता लगायतका विषयमा कुराकानी गर्यौँ। कार्यक्रमबाट म सचिता पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।